यसपालिको हाम्रो यात्रा सगरमाथा—संसारको शिखरतर्फ उक्लिने सपनासँगै सुरु भयो। बनेपाबाट आफ्नै गाडीमा निस्केर हामी मन्थलीसम्म आइपुग्यौँ, जहाँबाट एभरेस्टको आकाश छुन उडान लिनुपर्ने थियो। तर प्रकृतिले आफ्नै चाल देखायो। लगातार दुई दिनसम्म झरी परिरहेकाले उडान सम्भव भएन। तेस्रो दिन आकाश खुलेपछि कुर्नु मात्रै होइन, यात्रालाई महसुस गर्ने निर्णय गर्यौँ। मन्थलीका गल्लीहरू, शान्त वातावरण र एयरपोर्ट क्षेत्रसम्म घुम्दै हामीले सिक्यौँ, यात्रा गन्तव्य मात्र होइन, बाटोमै बनेका पलहरू पनि हो।
कसरी भन्ने
यही बाटो हुँदै, यही आकाशमुनि सगरमाथातर्फको हाम्रो सपना अझ गहिरिँदै गयो।
अब यो हामी चाहिँ रामेछापको सुरुङ मार्गतिर जाँदैछौँ। सुरुङ मार्ग हुँदै चाहिँ खोलामा पुग्ने, तामाकोशी खोलामा पुग्ने सुरुङ मार्ग रहेछ यो। अब यहाँबाट सुरुङ मार्ग पनि सफल होला जस्तो लागेन, किनभने सुरुङ मार्गमा पानी छिरेर
को भाइले त त्यहाँ एयरपोर्टमा साइकल दौडाउँदो रहेछ।
के भयो र?
हामी चाहिँ अहिले एयरपोर्ट एरियामा छौँ रामेछापको। झरी परेको दिन, दुई दिनको झरीपछिको आजको दिन चाहिँ एकदमै खुलेको अवस्था।
एउटा हेली त आएर बसिरहेको रहेछ त्यहाँ, हेली रहेछ त्यो एउटा।
खै रहेछ त,
त्यो पहिले थियो होला है।
थियो होला।
त्यस दिन उडान अझै भएको थिएन। आकाश खुलेको थियो, तर विमान भोलिपल्टका लागि मात्रै तय भएको थियो। त्यसैले हामीले त्यो समयलाई हतारमा होइन, शान्त रूपमा बितायौँ। मन्थलीको साँझ, बिस्तारै शान्त हुँदै गएको बजार र खुला आकाशमुनि बसेर भोलिको यात्राको कल्पना गर्दै हामीले मनलाई तयार पार्यौँ। सगरमाथा अझै टाढा थियो, तर सपना नजिकिँदै गएको अनुभूति स्पष्ट थियो।